पीर`ती। राधा, मन त मलाई पनि छ, आकाशका लहरामा लटरम्म तारा फलेको रात। म ती ताराहरूलाई टिप्दै मिलाउँदै टिप्दै मिलाउँदै आकाशमा एउटा ठुलो पानको पात बनाऊँ र त्यही पानको पातभित्र ताराकै अक्षरहरूले तिम्रो र मेरो नाम लेखिदिउँ। तर आँखै अघि देख्छु, सुनकोसीमा मरेर ढाडिएका वस्तुभाउ बग्दैछन्, वस्तुकै भाउमा मरेर ढाडिएका मान्छेहरू बग्दैछन् अनि कुहिएर गनाएका तिनै लासहरू पन्छाउँदै त्यही पानी पिरहेका छन् साना केटाकेटी, जो आकाशका ती ताराभन्दा पनि धेरै छन्। मैले आकाशतिर हेर्दा हेर्दै बर्र झर्छन् आकाशमा फलेका ती ताराहरू, जसरी केटाकेटीले बयरको बोट हल्लाउँदा बर्र झर्छन् बयरहरू। राधा, जब म तारा टिप्न खोज्छु डर लाग्छ, कतै म तिनै साना भाइबहिनीका आँखै टिपिरहेको त छैन। डराएको मनले लगाएको पीर`तीमा पीर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, तिमी र म सँगै बग्दै बग्दै एक्लै बगिरहेको खोलामा पुगौँ। हाम्रा ताता खुट्टालाई खोलाको चिसो पानीमा चोबिरहौँ र पानीभित्र खुट्टाका औँलाले औँलाको गाँठो बनाउँदै फुकाउँदै बनाउँदै फुकाउँदै गरौँ। तर आँखै अघि देख्छु, जिन्दगीको मोल सिटामोलको अभावसँग बिक्री भइरहेछ। आँखै अघि देख्छु, पिठ्युमा बिरामी छोरो बोकेर हिँडेको बाबुले अस्पतालसम्म केवल डोकोलाई मात्र पुर्याउँछ। पिठ्युमा मरेको छोरोका लास र छातीमा आफ्नै मरेको श्वास बोकेर घर फर्किरहेको बाबुका आँखा म त्यो खोलाभन्दा बढी भिजेको देख्छु। राधा, जब म खोलामा मेरा खुट्टा चोब्न खोज्छु डर लाग्छ, कतै म तिनै बाबुको आँसुले आफ्नो पैताला पखाल्दै त छैन। डराएको मनले लगाएको पीर`तीमा पीर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, तिम्रो परेलीको गाजलमा मेरा औँला चोबेर तिम्रै आँखाका बारेमा कविता लेखिदिउँ अनि मेरो छातीको देब्रे भित्तालाई फेसबुकको भित्ता बनाएर कसैले नदेख्ने गरी पोस्ट गरिदिउँ त्यो कविता, जसलाई मेरो मुटुले मात्र लाइक गर्न मिलोस्, जसमा मेरो मनले मात्र कमेन्ट गर्न मिलोस्, जसलाई मेरो आत्माले सेयर गर्न मिलोस्। तर अयोग्य घोषित भएको एउटा लडाकु मेरो आँखामा आँखा जुधाएर भन्छ, तैँले मलाई बिर्सेलास्, तर यो नबिर्सनु, यो देशको राष्ट्रिय फुल लाली गुराँस हिजो आज पनि विघ्न रातो फुल्नु, हिजो आज यति विघ्न रातो फुल्नु मैले यी पहाडहरूमा 10 वर्ष बगाएको रातो रगतको कारणले गर्दा हो। राधा, जब म तिम्रा परेली छुन खोज्छु डर लाग्छ, कतै म त्यही लडाकुका सपना देख्ने आँखा छोपिरहेको त छैन। डराएको मनले लगाएको पीर`तीमा पीर मात्र बाँकी रहँदो रहेछ। मन त मलाई पनि छ, मेरा हातका औँलालाई काइँयो बनाएर सल्लाहको पात जस्तो तिम्रो केश सम्याइरहँ, जेठ असारमा मेरो बुवाले दाँदेले ब्याज सम्याए जसरी। मन त मलाई पनि छ, तिमीलाई म मेरो अङ्गालोको स्वेटरभित्र गुटुमुटु पारेर छोपिरहँ, पुस माघमा आलुका बोटलाई हुस्सुबाट बचाउन परालले गुटुमुटु पारेर छोपे जस्तै। तर आँखै अघि देख्छु, एलकेजीमा पढ्ने एउटा बच्चा बाबुले उसको शुल्क नतिरेको नाममा परीक्षा हलबाट बाहिर निकालिन्छ अनि चौरभरि छरपस्स छरिन्छन् परीक्षामा लेख्छु भनेर उसले जतनले ल्याएका कलिला उत्तरहरू। आँखै अघि देख्छु, आँखामा तिलपिल तिलपिल प्रश्न बोकेर घर फर्केको त्यो बच्चाले जब आफ्नो बाबुलाई देख्छ तब उसका आँखाबाट खस्छन् दुई चार थोपा प्रश्न, जसलाई उसको बाबुले चाहेर पनि आफ्नो अन्जुलीमा थाप्न सक्दैन। राधा, जब म तिमीलाई अँगाल्न खोज्छु डर लाग्छ, कतै त्यो बाबु आफ्नै छोरोलाई अँगाल्न पनि डराइरहेको त छैन। डराएको मनले लगाएको पीर`तीमा पीर मात्र बाँकी रहँदो रहेछ। त्यसैले आऊ राधा, हाम्रो प्रणयलाई साक्षी राखेर एउटा प्रण गरौँ। हामी हाम्रै जीवनकालमा केही यस्तो गर्नेछौँ कि भोलि कुनै पनि प्रेमी कम्तीमा प्रेम गर्न चाहिँ नडराउन्।